What is up YouTube, welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। सिन्स हजुरले मेरो लास्ट भिडियो एकदम मन पराइदिनु भयो, धेरैजनाले मेसेज गर्नुभयो अनि अझ इन्फर्मेटिभ भिडियो लिएर आउनु भनेर भन्नुभयो। So here I am with another informative video. सबैको प्यारो weight loss, 30 kg weight loss हामीले 112 डेज लगाएर गऱ्यौँ। अनि म यो भिडियोमा हामीले डाइट के गऱ्यौँ, एक्सर्साइज के गऱ्यौँ र रिकभरीको लागि के गऱ्यौँ म सबै एक्सप्लेन गर्नेवाला छु। सो यो भिडियो पनि एकदम इन्फर्मेटिभ हुनेवाला छ। Do subscribe, do like, comment पनि गर्नुहोला। You will enjoy this video. Start है त। अब म जहिले पनि जुन पनि क्लाइन्ट लिनुभन्दा अगाडि के भन्ने गर्छु भनेपछि हामीले तिनवटा भेरिएबल याद गर्नुपर्छ। फर्स्ट नम्बर वान हेरार्कीमा आउँछ डाइट। मैले हजुरहरूलाई जति गाह्रो एक्सर्साइज प्लान बनाएर दिए पनि, जति कार्डियो गर्न लाए पनि हजुरको डाइट अन पोइन्टमा छैन, हजुरको रिक्वायर्ड क्यालोरिज म्याक्रोज अन पोइन्टमा छैन भने हजुरको रिजल्ट आउँदैन। सो फर्स्ट कुरा हामी डाइटको बारेमा गर्छौँ। सेकेन्ड कुरा भनेको रिकभरी, हजुर कति टेन्स हुनुहुन्छ, हजुरको लाइफस्टाइल। सो सेकेन्ड कुरा जहिले पनि रिकभरी। हजुर यदि रिकभर्ड हुनुभएको छैन, यदि हजुरलाई प्रपर रेस्ट पुगेको छैन भने जिममा जानु युजलेस हो। हामी जिम किन जान्छौँ? हामी जिम पर्फर्म गर्न जान्छौँ। के पर्फर्म गर्न जान्छौँ? लास्ट टाइमभन्दा बेटर पर्फर्म गर्न जान्छौँ। थर्ड कुरा भनेको एक्सर्साइज। जब मेरो क्लाइन्ट मसँग आउनुभएको थियो, उहाँ 100 kg हुनुहुन्थ्यो। हामीले त्यो वेटलाई ड्रप गरेर 70 केजीमा झार्यौँ। हजुरहरूले सोच्नुहोला यो अनहेल्दी हो, तर ओबिस हुनुभन्दा अर्ग्यानमा हजुरको भिस्ट्रल फ्याट हुनुभन्दा, लिभरमा फ्याटी लिभर हुनुभन्दा लिन भएको, कम बडी फ्याटमा भएको हेल्दियर हो। अनि if you're working with good coach who understands diet, he will teach you how to drop the weight अनि he will teach you how to maintain the drop weight. किनकि म भनेको पर्सनल ट्रेनर हो, मसँग क्लाइन्ट आउनुहुन्छ अनि मलाई हायर गर्ने भनेकै पोइन्ट एदेखि पोइन्ट बी पुग्नको लागि हो। त्यही भएको कारणले जहिले पनि मसँग जो क्लाइन्ट आउनुहुन्छ एउटा मिसन हुन्छ। त्यही भएर हामीले 30 केजीको चाहिँ यो गोल राखेको थियौँ र यो अचिभ भयो र उहाँले इजिली यो वेट पनि मेन्टेन गरिरहनु भएको छ। सो यदि हजुरलाई लाग्छ यो अनहेल्दी हो भने यो अनहेल्दी होइन, it's better to be leaner, com body fat than to be obese and higher body fat. अब फर्स्ट कुरा गरौँ डायटको बारेमा। डायट चाहिँ अघि मैले भने जस्तो एकदम क्रुसल एस्पेक्ट हो हजुरको ट्रान्सफर्मेसनको। डायटमा चाहिँ हजुर एकैचोटि जम्प नगर्ने। म के देख्छु भनेपछि धेरैजनाले जिम सुरु गर्नुभन्दा अगाडि डायट सुरु गरेको, डायटमा जम्प गरेको, त्यस्तो गर्नु भने हजुर बर्नआउट इजिली हुनुहुन्छ, हजुरको क्र्यास हुने चान्स हाई हुन्छ। सुरुमा के गर्ने? सुरुमा सानसानो लाइफस्टाइलबाट चेन्ज गर्ने। त्यो कसरी गर्ने? यदि हजुरहरू नर्मल कोक खानुहुन्छ भने सुगर फ्री कोक अल्टरनेटिभ लिने, क्रिमी कफीहरू खानुहुन्छ भने स्किम मिल्क कफी अथवा ब्ल्याक कफीमा स्विच गर्ने। यदि हजुरहरू बाहिर धेरै खानुहुन्छ भने त्यसलाई स्टप गर्ने, होल फुडमा धेरै ध्यान दिने। एउटा मिल खानुहुन्छ भने दुईवटा मिल गर्ने अथवा तिनवटा मिल सुरु गर्ने, बिस्तारै सानसानो लाइफस्टाइल चेन्ज गर्ने अनि बल्ल मेन डायटमा जम्प इन हुने। मैले अर्को कुरा के एड गर्न चाहेँ भनेपछि वेट लस भनेको क्यालोरी इन क्यालोरी आउट हो, तर न्युट्रिसन इन न्युट्रिसन आउट पनि हो। अब जस्तै इक्जाम्पल क्लाइन्टहरूलाई हजुरले खाना दाल भात खाएर हुन्छ नि, राइस मात्र खाएर अथवा पिज्जा मात्र खाएर पनि डेफिसिटमा राख्नु भने वेट लस हुन्छ। तर त्यो भयो भने के भयो, हजुरको मुड नराम्रो हुन्छ, हजुरको एनर्जी लेभल नराम्रो हुन्छ। किन? किनकि क्यालोरिज त हजुरले डेफिसिटमै हुनुहुन्छ, इनफ क्यालोरिज पुऱ्याइरहनु भएको छ फुडबाट, तर हजुरले चाहिएको न्युट्रियन्ट्स पुऱ्याउनु भएको छैन। त्यही भएर होल फुड एड गर्न खोज्ने आफ्नो डायटमा। It's easy to binge eat pizza, pizza binge eat गर्न सजिलो हुन्छ नि त, तर हजुरलाई चिकन स्यालेडमा बिन्ज it गर्न सक्नु हुँदैन, जति खा भने पनि धेरै क्यालोरी खान सक्नु हुँदैन नि त। सो हजुरको गोल वेट लस हो भने चाहिँ हाई भोल्युम लो क्यालोरी फुडहरू एड गर्ने। सेकेन्ड विकबाट के गर्यौँ? सेकेन्ड विकबाट उहाँको म्याक्रोज फिक्स गर्न खोज्यौँ। सुरुमै उहाँलाई हाई प्रोटिनमा राखेन। सुरुमा के गर्यौँ? उहाँको मेन्टेनेन्स निकाल्यौँ थ्योरिटिकल्ली। मेन्टेनेन्समा 500 डेफिसिट गऱ्यौँ। 500 डेफिसिट किन गऱ्यौँ? सुरुमै डेफिसिटमा किन गयौँ भनेपछि उहाँको बडी फ्याट अलरेडी हाई छ। बडी फ्याट भनेको के हो? बडी फ्याट भनेको स्टोर एनर्जी हो। अलरेडी हजुरको बडी फ्याट 30% 35% छ, अलरेडी हजुरसँग स्टोर एनर्जी धेरै छ भने you can get away when you are in a greater deficit. हजुरको मुड हर्मोन तब नराम्रो हुँदैन। जब हजुरको बडी फ्याट लो हुँदै जान्छ तब चाहिँ हजुरले आफ्नो क्यालोरी, हजुरको फ्याट इन्टेक हाई राख्नुपर्छ। अनि talking about is protein intake, protein intake एकैचोटि 100 केजी हुनुहुन्छ भने 200 ग्राम गर्न मिल्दैन, किनकि उहाँ जिममा नयाँ हुनुहुन्थ्यो, डायटमा नयाँ हुनुहुन्थ्यो। 120देखि 130 ग्राम प्रोटिन हिट गर्न खोज्यौँ सेकेन्ड विकमा। त्यसपछि ग्रेजुअली ग्रेजुअली इन्क्रिज गर्दै गयौँ। सुरुमा के गर्ने? 50% जति कार्बोहाइड्रेट राख्ने, त्यसपछि 30% जति प्रोटिन राख्ने, त्यसपछि 20% फ्याट राख्ने, अनि स्लोली ग्रेजुअली त्यसलाई मेनिपुलेट गर्दै लाने हो। म चाहिँ के देख्छु भने चाहिँ म्याक्सिमम् मान्छेले जिम जान सुरु गर्ने बित्तिकै एकदम हाई प्रोटिन, वे प्रोटिन पनि एड गरेको छ, क्रिएटिन पनि एड गरेको छ, त्यस्तो नगर्ने। बिस्तारै बिस्तारै सानो small gradual change, baby change ल्याउँदै जाने। डायटमा अर्को पोइन्ट भनेको मिल प्रेप गरेर राख्नु।
किन? किनकि हजुर जिमबाट आउँदाखेरि भोकाएको हुनुहुन्छ, अलरेडी डेफिसिटमा हुन्छ, सो भोक लाग्छ। भोक लागेपछि के हुन्छ, जे देखे पनि खान मन लाग्छ। तर when you are फुल, जे देखे पनि खान मन लाग्दैन। स्पेसली जो जो क्लाइन्टहरू बाहिर देशमा हुनुहुन्छ उहाँहरूलाई meal prep is the go। एकैचोटि 4 दिन 5 दिनको लागि बनाउने। इभन म पनि बाहिर छु, म पनि 4 दिन 5 दिनको लागि फुड रेडी पार्छु। फुड रेडी पारेपछि मसँग खानको लागि टक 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 रेडी हुन्छ मिल। सो भोक लाग्ने बित्तिकै मिल निकालेर खान्छु। रादर देन भोक लागेपछि मिल प्रिपेयर गर्दाखेरि इन्स्ट्यान्ट मिल खोजिन्छ। इन्स्ट्यान्ट मिलमा अभियसली हेल्दी अप्सन त खासै पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि हजुरले अहिले पनि मिल प्रेप गरेर राख्ने। अनि त्यो विकपछि चाहिँ हामीले स्लोली स्लोली उहाँहरूको प्रोटिन इन्टेक बढाउँदै गयौँ, कार्बोहाइड्रेट इन्टेक घटाउँदै गयौँ र फ्याट इन्टेक अलमोस्ट सिमिलर राख्यौँ। यदि हजुरहरू एक्सट्रिम डाइटिङमा हुनुहुन्छ भने पनि हजुरले फ्याट इन्टेक चाहिँ याद राख्नुपर्छ, किनकि हजुरको बडीलाई फ्याट चाहिन्छ for hormonal balance। I know carbs is great source of energy, carbs एनर्जीलाई चाहिन्छ, तर मेन इम्पोर्टेन्ट भनेको प्रोटिन र फ्याट्स हो। त्यही भएर त एसेन्सियल एमिनो एसिड भनिन्छ, एसेन्सियल प्रोटिन, एसेन्सियल फ्याट्स त्यही भएर भनिन्छ। सो फ्याट इन्टेक र जहिले पनि प्रोटिन इन्टेक चाहिँ हजुर ग्रेटर डेफिसिटमा हुनुहुन्छ, अझ एक्सट्रिम डाइटिङमा हुनुहुन्छ भने हजुरले त्यो दुइटा कुरा चाहिँ याद राख्नै पर्ने हुन्छ। अनि yes, you can eat white rice on deficit, तर एकदम कम अमाउन्टमा। डायट गर्दाखेरि उहाँलाई भोक लागेको लागेन, यत्रो डायट गर्दा अभियसली उहाँलाई भोक लाग्यो। त्यही भएको कारणले म मेरो सबै क्लाइन्टलाई भन्छु, जब हजुर भेजिस खानुहुन्छ, भेजिसको चाहिँ अमाउन्ट मेजर नगर्नु, अनलिमिटेड भेजिस खानु। हजुरले जति भेजिस खाए पनि 500-600 क्यालोरीभन्दा धेरै भेजिस खानै सक्नु हुँदैन। अनि डायटमा चाहिँ अब कुक गर्दा कसरी गर्ने भनेपछि, यदि हजुरहरू चिकन बनाउँदै हुनुहुन्छ भने बोइल चिकन नबनाउनु, बोइल नखाने। बोइल भनेको त हाम्रो वेस्टर्न सोसाइटीबाट आएको कुरा हो। सो हजुरहरू डायटमा हुनुहुन्छ, स्पेसली यदि मसँग काम गर्नुहुन्छ भने पनि म के भन्ने गर्छु भनेपछि, मेरो क्लाइन्टहरूलाई के भन्ने गर्छु भनेपछि, मसला मजाले हाल्नु, प्याज मजाले हाल्नु, टमाटर मजाले हाल्नु, नुन मजाले हाल्नु, ओइल चाहिँ मोडरेसनमा थोरै हाल्नु भनेर भन्छु। के हुन्छ भनेपछि यदि हजुरहरू मसलेदार खाने बानी छ भनेपछि एकैचोटि बोइल खानु भने त्यो सस्टेनेबल भएन नि त। हामीले सस्टेनेबिलिटी खोजे हो। अब सेकेन्ड भनेको रिकभरी अनि स्ट्रेस। हजुरलाई 8 आवर्स अफ स्लिप जसरी पनि चाहिन्छ। यहाँ बाहिर लाइफस्टाइल एकदम हार्ड हुन्छ, त्यही भएको कारणले मैले सजेस्ट गर्ने भनेको रेस्ट गर्ने, जिम हप्तामा 4 दिन जाने, तर रिकभरी पुऱ्याउनु पऱ्यो, रेस्ट पुऱ्याउनु पऱ्यो, अनि हजुरको स्ट्रेस हेर्नु पऱ्यो, स्ट्रेस लेभल पनि कम राख्नु पऱ्यो। अब म कोही क्लाइन्ट लिन्छु, म मेरो क्लाइन्टलाई चेक गरेर आउँछु उहाँको दिन कस्तो भइरहेछ, उहाँले मलाई फुड फोटो पठाइरहनु भएको छ कि छैन। किन? किनकि if you are transforming someone, transformation भनेको 1 घन्टा जिम गराउने अनि त्यसपछि उहाँहरूलाई कम्युनिकेटै नगर्ने होइन। ट्रान्सफर्मेसन भनेको उहाँहरूसँग कम्युनिकेट गरिराख्ने, कन्सटेन्ट कस्तो भइरहेछ, के भइरहेछ, यदि काहीँ जानु छ भने कसरी मिल सब्सटिट्युट गर्ने, त्यो सबै हेरिदिनु पऱ्यो। रेस्ट पुगेको छ कि छैन हेरिदिनु पऱ्यो। त्यही भएर रेस्ट एकदम इम्पोर्टेन्ट भयो। अब थर्ड कुरा गरौँ एक्सर्साइज। एक्सर्साइज चाहिँ हामीले 3 दिनको स्प्लिटबाट सुरु गरेको। म के देख्छु भनेपछि एकैचोटि मान्छे जिम जानु भने 7 दिन जानुपर्छ, हार्ड एन्ड फास्ट भनेर हुन्छ, त्यस्तो होइन, एकदम स्लो सुरु गर्ने। किन? किनकि हजुरको सुरुमा एनर्जी धेरै हुन्छ, मोटिभेसन लेभल हाई हुन्छ, it's easy to get injured, it's easy to push your body। अनि सिन्स उहाँ एकदम बिगिनर हुन्थ्यो, उहाँलाई फर्म सिकाउनै टाइम लाग्थ्यो, त्यही भएर होल बडी स्प्लिट 3 दिनको स्प्लिट गऱ्यौँ। त्यसपछि we move on to different split which he enjoyed, किनकि जे हजुरले इन्जोय गर्नुहुन्छ त्यो मात्र लङ टर्मसम्म गर्नुहुन्छ। अब लेट्स चाहिँ एक्जाम्पल, मलाई पुसपुल लेग मनपर्छ भने म पुसपुल लेग लङ टर्मसम्म गर्न सक्छु, मलाई गर्न मजा आउँछ। तर यदि मलाई पुसपुल लेग मन पर्दैन भने म त्यो स्प्लिट गर्दिनँ। We found the way उहाँलाई कस्तो चाहिँ स्प्लिट मनपर्छ, कसरी चाहिँ ट्रेन गर्नु मनपर्छ, अनि त्यो अनुसारले रुटिन बनाएर उहाँलाई हामीले ट्रेन गऱ्यौँ। जब म कोहीसँग कन्सल्टेसनमा हुन्छु, मैले सजेस्ट गर्ने भनेको चाहिँ मिनिमम 3 दिन, म्याक्सिमम 5 दिन हो। हजुरहरूले ठुल्ठुलो बडी बिल्डरहरूले 7 डेज ट्रेन गरेको देख्नुहुन्छ, त्यो चाहिँ उहाँहरूले आफ्नै पर्पस, आफ्नै रिजन, उहाँहरू एडभान्स एथलिट हो, उहाँहरूको प्रोटोकल अर्कै हुन्छ, त्यही भएर उहाँहरू आफ्नो स्टाइलमा आफ्नो टेलर्स वेमा ट्रेन गर्नुहुन्छ। तर उहाँहरूले 7 दिन ट्रेन गर्नु भन्दैमा हजुरले ट्रेन गर्नु पर्दैन, किनकि बडी बिल्डर काम भनेको सुत्ने, उठ्ने, खाने र ट्रेन गर्ने मात्र हो। तर हजुरको लाइफ पनि ब्यालेन्स गर्नु पऱ्यो, वर्क पनि ब्यालेन्स गर्नु पऱ्यो। अब लास्टमा कुरा आउँछ कार्डियो। कार्डियो चाहिँ हामीले कति राख्यौँ? कार्डियो चाहिँ हामीले म्याक्सिमम् लास्ट मन्थ हामीले 30 मिनट्स राख्यौँ। एकदम धेरै कार्डियो राखेनौँ, किनकि उहाँको अलरेडी धेरै काम हुन्थ्यो। धेरै काम भएको कारणले गर्दाखेरि रिकभरी आवर्स पुऱ्याउन गाह्रो भएको कारणले हामीले कार्डियो एकदम कम राख्यौँ। तर he was doing great on diet, त्यही भएर हामीले यो अचिभ गर्न सक्यौँ। अनि I am really happy with his results। यदि हजुरलाई पनि केही क्वेसन छ भने कमेन्ट डाउन गर्दा हुन्छ। If you're watching Binodji, हजुरको ट्रान्सफर्मेसन एकदम दामी भयो। I am really happy with it। Hope to get more clients like you, किनकि हार्डवर्किङ क्लाइन्ट पायो भने आफूलाई पनि अझ हार्डवर्क गर्न मन लाग्छ। So if you want enroll with me, मलाई मेसेज गर्दा हुन्छ, मुनि लिङ्क छ। This video was informative, do like, share, subscribe. अनि नेक्स्ट भिडियो के चाहिन्छ, do comment down below. See you in the next one.